हेलो स्टुडेन्ट्स एन्ड लर्नर, आज म गोसा र भाउचर अन्तर्गतको एडभान्स र क्लियरेन्स अफ एडभान्सको भिडियो नम्बर 2 मा छु। अर्थात् बेसिक कन्सेप्टको भिडियो 1 बनिसकेको छ, यो भिडियो नम्बर 2 हो, यसको 3 आउँछ र 4 आउँछ। किन चारवटा भिडियो बनाउन लागेको भन्दाखेरि एउटै भिडियो बनाउने भने यो एक डेढ घन्टाको भन्दा लामो भिडियो हुने भयो। किनकि अब मेरो थाहा छ नि, मेरो च्यानलमा के हुन्छ, एउटा एचएसबीको या एनइबीको क्वेसनलाई उठाएर सोल्युसन गर्ने चलन मेरो छैन, किनकि त्यो एउटा क्वेसनले सबै च्याप्टरलाई समेट्न नसक्यो भने मेरो चित्त बुझ्दैन। त्यही भएर मलाई के छ, मेरो च्यानलमा आउने विद्यार्थीहरूको लागि, लर्नरहरूको लागि के छ भन्दाखेरि मेरो भिडियो हेरिसकेपछि तिनलाई अरू कुनै भिडियोको आवश्यकता नपरोस्। त्यही भएर मैले यसलाई चार भागमा विभाजन गरेको छु। ल, यति भन्दै आज म एडभान्स र क्लियरेन्स अफ एडभान्सको भिडियो नम्बर 2 मा छु र यसमा म अलिक छुट्टै प्रकारको क्वेसन गराउँदैछु। तर यो क्वेसन, यो भिडियो हेर्नुभन्दा पहिला भिडियो नम्बर 1 लाई हेर्ने। ल ठिक छ, यति भन्दै सबभन्दा पहिला म क्वेसन पढ्न जाँदैछु। क्वेसन यस प्रकार छ। The following extracted data are taken from the operating level office Itahari for the month of the Ashwin 2076. अब हाम्रा अपरेटिङ लेभल अफिसको डाटाहरू छ, किनकि हामीले सेन्ट्रल लेभलको काम गर्नु पर्दैन, त्यो मन्त्रालयबाट हुने हो। त्यही भएर हामीले विद्यार्थीले सिक्ने भनेको अपरेटिङ लेभल अफिसको हो। र के भनेको छ यसमा, a check issued to Mr. Ramesh as advance to purchase of equipment 1,50,000 and the local allowance 4,000 by check number 2545. अब ध्यान दिने, हाम्रो अफिसमा एउटा कर्मचारी छन् जसको नाम छ रमेश भनेर छ। उनलाई हामीले इक्विपमेन्ट किन्न भनेर 1,50,000 रुपियाँ दिएका छौँ र फिल्ड अलाउन्सको लागि, सरी लोकल अलाउन्सको लागि हामीले 4,000 रुपियाँको चेक काटेर दिएका छौँ। दुइटै चेक काटेर दिएका छौँ 1,54,000 रुपियाँको। ध्यान दिने है, यो एडभान्स गिभेनको ट्रान्जेक्सन हो, एडभान्स गिभेनको ट्रान्जेक्सन हो। यसरी नै छ अर्को, a check issued to accountant Miss Manju for the purchase of office material 10,000 and field allowance 5,000 as advance. अब हाम्रै अफिसमा एउटा मन्जु नामक एकाउन्टेन्ट छन्, उनलाई हामीले के गर्यौँ, अफिस मेटेरियल किन्नको लागि 10,000 रुपियाँको हामीले चेक काटेर दिएका छौँ र 5,000 रुपियाँ फिल्ड अलाउन्सको लागि हामीले चेक काटेर दिए। यो पनि एडभान्स गिभेनको कुरा हो, ठिक छ। यसरी जम्मा जम्मी हामीले 15,000 रुपियाँ दिएका छौँ। अब के भयो भन्दाखेरि Mr. Ramesh submitted bill and the bank voucher against the advance of equipment 1,45,000 and the local allowance 7,000. अब ध्यान दिने, हामीले मिस्टर रमेशलाई 1,50,000 रुपियाँको इक्विपमेन्ट किन्न भनेर दिएका थियौँ। त्यो इक्विपमेन्ट कतिको किने तिनले? 1,45,000 रुपियाँको। यहाँ खर्च कम भएको छ, 1,50,000 रुपियाँ दिएको हो इक्विपमेन्ट किन भनेर, 1,45,000 रुपियाँमा इक्विपमेन्ट आयो। एन्ड लोकल अलाउन्स 7,000। अब लोकल अलाउन्स हामीले 4,000 खर्च गर भनेर भनेका थियौँ, तर लोकल अलाउन्स भयो 7,000 रुपियाँ खर्च। एउटा ट्रान्जेक्सन धेरैको छ, एउटा ट्रान्जेक्सन थोरैको छ, अर्थात् एडभान्स भन्दा बिल कमको र धेरैको छ। कसरी गर्ने हो त्यो कुरा त म अहिले सिकाइहाल्छु। Accountant Miss Manju submitted bill and bank voucher against her advance of office material rupees 12,000 and local allowance 6,000. यो त भयो क्वेसन। अब यसलाई कसरी सोल्युसन गर्ने त्यो कुरातिर जाऊँ। र स्टुडेन्ट्सहरू, पहिलो ट्रान्जेक्सनलाई के गर्नु पर्यो? पहिलो ट्रान्जेक्सनलाई मैले यहाँ एकसाथ गराउँदैछु, तर पहिलो ट्रान्जेक्सनलाई केमा गर्ने? गोसा र भाउचरको फर्मेटमा गर्ने है। मैले जसरी नगर्ने, पहिलो ट्रान्जेक्सनलाई फर्मेटमा गर्ने, त्यसपछि बाँकी ट्रान्जेक्सनलाई यसरी गर्ने, ठिक छ। ल, मैले यहाँ गराए तापनि के गर्ने हो त? फर्मेटमै गर्ने पहिलो ट्रान्जेक्सनलाई। ल, मैले अलिकति सम्झाउनको लागि स्पेस कम भएको भएर मैले यो गर्न लागेको हो, त्यही भएर यसलाई विचार गर्ने है। ल, क्वेसन यस प्रकार छ। अपरेटिङ लेभल अफिस इटहरी भनेर छ, गभर्नमेन्ट अफ नेपाल भयो। अपरेटिङ लेभल अफिस इटहरीको कुरा भयो। यो एजिएफ नम्बर 10 भयो, भाउचर नम्बर 1 गरिदिउँ र डेटको कुरा गर्दाखेरि यो अश्विन महिनाको छ, त 2076 साल भयो र असोज महिना, वैशाख जेठ असार साउन भदौ असोज भनेपछि 6 महिना भयो। डेटको कुराहरू जति क्वेसनमा दिएछ 1 दिएको छ, 1 को अनुसार गर्न पाइयो। ल, यति भन्दै अब के छ ट्रान्जेक्सन बुझ्ने। A check issued to Mr. Ramesh as advance to purchase of equipment 1,50,000 and the local allowance 4,000 by check number भनेर भनेछ। ध्यान दिने है, हामीले रमेश नामक जो हाम्रो संस्थामा कर्मचारी छन् उनलाई हामीले 1,50,000 रुपियाँ इक्विपमेन्ट किन्नको लागि र 4,000 रुपियाँ हामीले लोकल अलाउन्सको लागि हामीले एडभान्स दिएका छौँ। एडभान्स दिएको, एडभान्स दिँदाखेरि व्यक्ति या संस्थालाई हामीले के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। त हाम्रो डेटको कुरा गर्दाखेरि यो डेट भयो, यो पार्टिकुलर भयो, यो एलएफ भयो, यो बजेट हेड नम्बर भयो। यसलाई रुपिज या अमाउन्ट डेबिट भन्न पाइन्छ। रुपिज या अमाउन्ट डेबिट भयो र रुपिज या अमाउन्ट क्रेडिट भयो। त 1 गते यहाँ हाम्रो महिनाको नाम छ अश्विन। अश्विन 1 को कुरा गर्दाखेरि डेबिट मिस्टर रमेश। रमेशलाई हामीले दुईटा अफिसको एउटा मसिन किन्नको लागि र अर्को हामीले लोकल अलाउन्सको लागि एडभान्स दिएका छौँ। अब त्यो दुईटालाई एकसाथ पैसा लेखे पनि हुन्छ यहाँ, तर त्यस्तो नगरेर के गर्ने भन्दाखेरि यहाँ दुईटालाई छुट्टा छुट्टै लेखिदियो भने हामीलाई बुझ्न सजिलो हुन्छ। त दुईटा के के छ? Advance for equipment, advance for equipment एउटा एडभान्स भयो र अर्को छ एडभान्स फर लोकल अलाउन्स। यसरी यहाँ दुईटा एडभान्स छ। फेरि ध्यान दिने, यो दुईटालाई यहाँ नलेखेर डाइरेक्ट एकसाथ पैसा लेखे पनि हुन्छ। मैले सम्झाउनको लागि यस्तो गरेको हो। त अलाउन्सको पैसा छ 1,50,000, इक्विपमेन्टको पैसा छ 1,50,000 छ र लोकल अलाउन्सको पैसा छ 4,000 छ। यसरी यो दुईटालाई जोडेर भयो 1,54,000 हुन्छ। अब हामीले यसलाई चेक काटेर दिएको हो, त्यही भएर हामीले के लेख्नु पर्यो? क्रेडिट एनआरबी डिटिसी हो। त बिङ नरेसन लेख्नु पर्यो, advance given to Mister Ramesh for equipment and allowance. ल फेरि रिपिट गर्दैछु मैले। हामीले मिस्टर रमेश नामक जो हाम्रो संस्थाको कर्मचारी छन् उनलाई 1,50,000 रुपियाँ 1,50,000 हामीले इक्विपमेन्ट किन्नको लागि एडभान्स दिएका छौँ र 4,000 हामीले लोकल अलाउन्सको लागि दिएका छौँ। ठिक छ। यसरी जम्मा जम्मी हामीले दिएको 1,54,000 दिएको हामीले। ठिक छ। पहिला दिने कुरा गरौँ, त्यसपछि अहिले क्वेसनमा जे भन्छ त्यो अनुसार काम गर्दै जाने हो। र यसरी नै अब अश्विन 2 मा के छ? Cheque issued to accountant Miss Manju for the purchase of office material 10,000 and field allowance 5,000 भनेर छ। यो पनि यसरी नै ट्रान्जेक्सन हुने भयो। र अश्विनको कुरा गर्दाखेरि अश्विन 2 को कुरा भयो। डेबिट मिस्टर रमेशको ठाउँमा के लेख्नु पर्यो? डेबिट मिस मन्जु भनेर लेख्नु पर्यो। एडभान्स फर इक्विपमेन्ट थियो, त्यसको सट्टा के लेख्नु पाइयो यहाँ? एडभान्स फर अफिस मेटेरियल या अफिस एक्सपेन्सेस पनि भन्न पाइन्छ यसलाई, अफिस मेटेरियल या अफिस एक्सपेन्सेस भनेर। र अर्को एडभान्स के छ? एडभान्स फर, यसमा लोकल अलाउन्स थियो, यसमा फिल्ड अलाउन्स छ। ल यसरी दुईटा एडभान्स छ। यहाँ पनि मन्जुलाई यो दुईटा छुट्टा छुट्टै नलेखेर हामीले एकसाथ लेख्न पाइन्छ। क्वेसनमा मैले सम्झाउनको लागि यस्तो गरेको छु। र मेटेरियलको एडभान्स थियो 10,000 रुपिजको र त्यसपछि फिल्ड अलाउन्स छ 5,000 रुपिजको। यसरी जम्मा जम्मी हामीले मन्जुलाई दिएको 15,000, 15,000 यता लेख्नु पर्यो र यसलाई हामीले लेखिन्छ क्रेडिट एनआरबी डिटिसी हो, क्रेडिट एनआरबी डिटिसी हो। नरेसन सेम हुने भयो माथिको जस्तै, being advance given to Miss Manju for office material and field allowance. ल यसरी हामीले के गर्यौँ भन्दाखेरि एडभान्स गिभेनको ट्रान्जेक्सन भयो यो दुईटा। ठिक छ। अब गिभेन गर्दाखेरि खासै समस्या हुँदैन, एडभान्स गिभेन दिँदाखेरि खासै समस्या हुँदैन। समस्या कहाँ हुन्छ भन्दाखेरि विद्यार्थीलाई एडभान्स क्लियर गर्ने बेलामा विद्यार्थी झुक्किएका हुन्छन्। त्यही भएर मैले यसलाई सर्ट सर्ट गरेर छुट्टा छुट्टै भागमा चारवटा भिडियो बनाउन लाग्यो। कारण के छ भन्दाखेरि विद्यार्थीको पुरा कन्सेप्ट क्लियर हुनु पर्छ भनेर है। ल, यो त भयो एडभान्स दिँदाखेरि। एडभान्स दिँदाखेरि जहिले पनि के गर्ने, जुन व्यक्ति या संस्थालाई दिएछौँ त्यसलाई डेबिट गरिदिने हो, ब्रेकेटमा एडभान्स के को लागि दिएको त्यो कुरा लेखिदिने हो, क्रेडिट एनआरबी डिटिसी हो, बस यति नै हुन्छ, यसबाहेक अरू केही पनि हुँदैन। बस व्यक्तिको ठाउँमा संस्थाको नाम होला, महिलाको ठाउँमा पुरुषको होला, पुरुषको ठाउँमा महिलाको होला। यो भन्दा धेरै कुनै पनि समस्या आउनेवाला छैन एडभान्स दिँदाखेरि। अब समस्या कहिले आउँछ? एडभान्स क्लियर गर्दाखेरि। ल, अब के छ, के भनेछ क्वेसनतिर जाउँ। अब मिस्टर रमेशले के गरेका छन्? एडभान्स क्लियर गरेका छन्। यो भयो एडभान्स गिभेनको कुराहरू भयो। अब एडभान्स क्लियरको कुरा गर्दाखेरि, एडभान्स क्लियर गर्दाखेरि विद्यार्थीहरू प्रायः जस्तो गल्ती गर्ने विद्यार्थीले क्लियर गर्दाखेरि हो र झुक्किने पनि क्लियर गर्दाखेरि, त्यही भएर एडभान्स क्लियरलाई राम्रोसँग बुझ्ने कोसिस गर्ने है। ल, अब ध्यान दिने, हामीले रमेशलाई 1,50,000 रुपियाँ इक्विपमेन्टको लागि दिएका थियौँ र इक्विपमेन्ट कतिको ल्याएर दिए त तिनले 1,45,000 को दिए। यो भयो लेस देन भयो, धेरै एडभान्स दिएको थोरैको बिल आयो। अब अर्को छ लोकल अलाउन्स कति दिए थियौँ हामीले? 4,000 दिएका थियौँ। त लोकल अलाउन्स कति खर्च गरे त तिनले? तिनले गरे 7,000 गरे, अर्थात् एउटा थोरै भयो अर्को धेरै भयो। केही टेन्सन नलिने, केही पनि टेन्सन नलिने, यो दुईटालाई जोडिदिने, जोडेर भयो 1,52,000। हामीले एडभान्स दिएको 1,54,000 छ टोटलमा र जम्मा जम्मी बिल आएछ 1,52,000 रुपियाँको आएको छ। त भनेपछि यो के भयो त? Less than advance, expenses less than advance. अब 2,000 रुपियाँ उनले के गर्छन् त? हामीलाई फिर्ता गर्छन् नि त, किनकि सामान त जम्मा 1,52,000 रुपियाँको आएको। ल, पहिला यसलाई ट्रान्जेक्सन गरेर हेरौँ है। सबभन्दा पहिला अब खर्च भएको छ, खर्च हुने बित्तिकै हामीले लेख्नुपर्छ डेबिट बी भनेर। यो 3 गतेको कुरा छ, त डेबिट बिई, बी के छ? यो इक्विपमेन्ट छ हामीसँग, इक्विपमेन्टको खर्च भयो यो। त्यसपछि अर्को छ डेबिट बिई लोकल अलाउन्स भनेर छ। अब इक्विपमेन्टको बिल कतिको आएको छ? इक्विपमेन्टको बिल आएको छ हामीसँग 1,45,000 को। त यहाँ हामीले लेख्नु पर्यो 1,45,000 भनेर लेख्नु पर्यो। लोकल अलाउन्सको बिल कतिको आएको छ? 7,000 को आएको छ। त हामीले कति लेख्नु पर्यो यहाँ? 7,000 लेख्नु पर्यो। यहाँ एक लाइन छोडिदिने, एक लाइन छोडेर हामीले लेख्ने क्रेडिट भनेर। यहाँ मिस्टर रमेशलाई हामीले डेबिट गरेका थियौँ, अब मिस्टर रमेशलाई हामीले के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। मिस्टर रमेश भनेर हामीले क्रेडिटमा लेख्यौँ, ब्रेकेटमा एडभान्स क्लियर भनेर लेखिदिने, एडभान्स क्लियर भनेर लेखिदिने। यसलाई अर्को भाषामा क्लियरेन्स अफ एडभान्स पनि भन्न पाइन्छ, एउटै कुरा हो, टेन्सन नलिने। ल, अब यति गर्ने बित्तिकै के गर्नु पर्यो त? अब ध्यान दिने है, रमेशलाई हामीले एडभान्स दिएको 1,54,000। अब यो 1,54,000 हामीले के गर्नु पर्यो? यहाँ क्रेडिट गर्नु पर्यो। अब सिम्पल, टेन्सनै नलिने। डेबिट र क्रेडिट कम्पेयर गर्दाखेरि क्रेडिटमा छ 1,54,000 छ, डेबिटमा छ 1,52,000। भनेपछि अब 2,000 रुपियाँ हामीले पाइन्छ। पाइने भएपछि बिचको के गर्नु पर्यो? यो कहिले डेबिट आउँछ, यो कहिले क्रेडिट आउँछ। डेबिट र क्रेडिटको कुरा गर्दाखेरि यो कहिले बिचमा डेबिटमा आउँछ, कहिले क्रेडिटमा आउँछ। यसमा आयो डेबिटमा आयो 2000, त के लेख्ने यहाँ? ठ्याक्क डेबिट भनेर लेखिदिने र एनआरबी डिटिसीओ, एनआरबी अब्लिक डिटिसीओ भनेर लेख्ने, यसलाई ब्यालेन्सिङ फिगर भनेर लेखिदिने, बस सकियो। यो बिचको कहिले डेबिटमा आउँछ कहिले क्रेडिटमा आउँछ, त्यही भएर कुनै टेन्सन नलिने। डेबिट र क्रेडिटको हिसाब मिलाएपछि अरू कुराहरूलाई धेरै समस्या आउँदैन। र यसरी अब यसको बजेट हेड पनि लेख्नु पर्यो। इक्विपमेन्टको हुन्छ 29511 भनेर हुन्छ र लोकल अलाउन्सको भयो 21112 भनेर यसको बजेट हेड भयो। अब यसरी के लेख्नु पर्यो त हामीले? बिङ अर्थात् नरेसन लेख्नु पर्यो, advance clear by Mister Ramesh, एकदम सिम्पल तरिकाले advance clear by Mister Ramesh. ल सकियो, कुनै पनि टेन्सन नलिकन यसरी यो ट्रान्जेक्सन यहाँ सकियो। फेरि रिपिट गर्दैछु, यो भिडियोलाई राम्रोसँग कम्पेयर गरेर हेर्ने हो। पहिला एडभान्स दिएको ट्रान्जेक्सन बुझ्ने हो, त्यसपछि एडभान्स क्लियरको बुझ्ने हो। यहाँ वर्किङ नोट पनि मैले गरेको छु, यो वर्किङ नोटलाई पनि राम्रोसँग पज गरेर बुझ्ने कोसिस गर्ने। 1,52,000 रुपियाँको बिल आयो, 1,54,000 रुपियाँ हामीले एडभान्स दिएको भनेपछि 2,000 रुपियाँ जम्मा जम्मी खर्च कम भयो। कम भएपछि उसले मिस्टर रमेशले हामीलाई पैसा फिर्ता गर्छ। हामी को हो त? हामी हौँ एकाउन्टेन्ट। यसरी भयो। ल अब मन्जुको कुरा गरौँ।
हामीले यहाँ जम्मा जम्मी मन्जुलाई एडभान्स दिएको 15,000 हो जम्मा जम्मी। अब उनले बिल हामीलाई कतिको बिल ल्याएर दिएछन्, बिल हामीलाई आएको छ 18,000 को। यहाँ भनेपछि टोटलमा धेरै खर्च भएको छ, ठिक छ, टोटलमा धेरै भएको छ। तर इन्डिभिजुअलको कुरा गर्दाखेरि, इन्डिभिजुअल छुट्टा छुट्टै गर्दाखेरि के भयो त, 10,000 रुपियाँ एडभान्स दिएको 12,000 को बिल आएको छ। त्यसपछि 5,000 रुपियाँ एडभान्स दिएको कतिको बिल आएको छ, 6,000 रुपियाँको बिल आएको छ। यस्तो गर्दाखेरि यो धेरै पैसा खर्च भएको देखिन्छ यहाँ दुइटैमा। ल अब केही छैन, एन्ट्री गरौँ। त के हुने भयो, डेबिट बिई अफिस मेटेरियल, हामीले अफिस मेटेरियलको लागि दिएको त अफिस मेटेरियल भनेर लेख्नु पर्यो। अफिस एक्सपेन्सेस पनि भन्न पाइन्छ, अफिस मेटेरियल पनि भन्न पाइन्छ, एउटै कुरा हो, टेन्सन नलिने। अर्को छ डेबिट फिल्ड अलाउन्स भनेर छ, फिल्ड अलाउन्स भनेर छ। यहाँ पनि बिचमा एक लाइन छोडिदिने, एक लाइन छोडेर लेख्ने, क्रेडिट भनेर लेख्ने। अब एडभान्स दिँदाखेरि मन्जुलाई के गरेको हामीले, डेबिट गरेको हो। अब यहाँ मन्जुलाई के गर्नुपर्छ, क्रेडिट गर्नुपर्छ। त क्रेडिट मिस मन्जु, ब्रेकेटमा हामीले लेख्नु पर्यो एडभान्स क्लियर भनेर लेख्नु पर्यो हामीले, एडभान्स क्लियर भनेर। त्यसपछि अब हामीले के गर्नु पर्यो त, अब ध्यान दिने, अफिस मेटेरियलको लागि बिल कतिको आएको छ, 12,000 रुपियाँको लागि, र फिल्ड अलाउन्सको लागि 6,000, यसरी जम्मा जम्मा 18,000 को बिल आएको छ। यसमा हामीले लेख्नु पर्यो 12,000 लेख्नु पर्यो र यसमा हामीले लेख्नु पर्यो 6,000 भनेर लेख्नु पर्यो। र मन्जुलाई एडभान्स कति दिएको, 15,000, यो 15,000 लाई हामीले क्रेडिटमा लेख्नु पर्यो। अब ध्यान दिने, जनरल एन्ट्रीको अनुसार, गोसर भाउचरको अनुसार के हुन्छ, डेबिट र क्रेडिट बराबर आउनुपर्छ। यहाँ छ 12 र 6 18,000 रुपियाँ छ, यहाँ के भएको छ, धेरै भएको छ, ठिक छ। यहाँ के भएको छ, कम भएको छ। त कता थप्नु पर्यो हामीले, 3,000 रुपियाँ क्रेडिटमा थप्नु पर्यो। भनेपछि हामीले मिस मन्जुलाई 3,000 रुपियाँको चेक अझै इस्यु गर्नु पर्यो। अब डेबिटको क्रेडिटको ठाउँमा के आयो, यहाँ क्रेडिट आयो। क्रेडिट भनेर के लेख्ने त, NRBDTCO, यो ब्यालेन्सिङ फिगर हो। बस अब राम्रोसँग बुझ्ने है। यहाँ रमेशले के गरेको थिए, थोरै खर्च गरेको थिए र हामीलाई पैसा फिर्ता गरेको थिए, त्यही भएर डेबिट एनआरबी आयो। यहाँ मन्जुले हामीले एडभान्स दिएको भन्दा धेरै खर्च गरेको भएर यहाँ क्रेडिटमा एनआरबी आयो। डेबिट एनआरबी भनेको हामीबाटमा पैसा फिर्ता आयो, क्रेडिट एनआरबी भनेको कम परेर हामीले फेरि मन्जुलाई हामीले पैसा दिएका छौँ। बस यो कन्सेप्टलाई बुझ्नुहोस्। सिम्पल तरिकाको क्लियरेन्स र एडभान्स गिभन र क्लियरेन्स अफ एडभान्स, यो भन्दा बाहिरको केही पनि आउँदैन। प्राय विद्यार्थीहरू यो दुईटा ट्रान्जेक्सन हुँदाखेरि कन्फ्युज भएका हुन्छन्, त्यही भएर मैले यो क्वेसनलाई यहाँ यसरी गरेको। अब बस यसको नरेसन लेखिदिउँ, being advance clear by Miss Manju, being advance clear by Miss Manju. बस सकियो क्वेसन। यसरी यो क्वेसनको सोल्युसन यहाँ सकिन्छ। डियर स्टुडेन्ट्स, भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला र यसलाई सेयर पनि गरिदिनु होला आफ्नो साथीहरूमा। र यदि यो भिडियोको प्रिन्ट फर्मेट चाहनुहुन्छ भने, प्रिन्ट फर्मेट भनेको यो त भयो भिजुअल फर्मेटमा, प्रिन्ट फर्मेट भनेको स्क्रिनसट लिएर राख्न मिल्ने खाले क्वेसन र सोल्युसन र प्रिन्ट गर्न खाले मिल्ने चाहनुहुन्छ भने यो भिडियोमा यस I need yeah need भनेर लेखिदिनु होला या यस भनेर लेख्नु होला। 100वटा लाइक र 100वटा मेसेज आउने बित्तिकै, अर्थात् यस भन्ने कमेन्ट आउने बित्तिकै म यसको लिङ्क यसै भिडियोमा हाल्नेछु, जहाँबाट तपाईँले पुरा क्वेसनको सोल्युसन, क्वेसन र प्रिन्ट फर्मेटमा हेर्न पाउनुहुन्छ। यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया। लास्टमा आफ्नो मान्छेलाई केयर गर्नुहोला।